अहिले मन्त्रीमण्डलको पनि गठनको विषयहरू आइरहेछ, त्यसमा हजुरको पनि नामहरू आइरहेछ।
मैले अघि भनिसकेँ, अब छलफल भएको छैन, छलफल भयो भने अब त्यसपछि कुरा
तपाईँको नाम ऊर्जा मन्त्रीमा एकदमै आइराखेको छ।
भनिसकेँ। देश गम्भीर सङ्कटमा छ। सबै देशवासीहरू, सबै पोलिटिकल पार्टीहरू होइन, यहाँ अहिले आन्दोलनमा संलग्न जेनजी समूहदेखि लिएर सम्पूर्ण नेपालीहरू, सबै पोलिटिकल पार्टीका साथीहरू सहकार्य सहमतिमा अगाडि बढेर यो देशलाई निकासा दिनु। अनि उहाँ एउटा चाहिँ यो सफल पूर्व प्रधान न्यायाधीश पनि हुनुहुन्छ, एउटा सिनियर व्यक्तित्व पनि हुनुहुन्छ, एउटा इन्टिग्रिटी भएको व्यक्तित्व पनि हुनुहुन्छ।
लागि
उहाँले यो देशको यो अहिलेको जुन किसिमको क्राइसिस छ, त्यो क्राइसिसलाई चाहिँ समाधान गर्नुहुन्छ भन्ने मलाई विश्वास छ।
जसरी अहिले हजुर यहाँ श्रद्धाञ्जली सभामा पनि आउनुभयो होइन, धेरैले दिगमत प्राप्त गर्नुभएको,
जुन किसिमको विषयहरू जेनजी पुस्ताले उठाएको छ, भ्रष्टाचारको विषय, सुशासनको विषयदेखि लिएर धेरै विषयहरू जुन उठाउनु भएको छ,
जुन अहिले पुराना दलका नेताहरूले पनि के भन्ने भने 47 साल 2047बाटको सबै जति पनि
उहाँहरूलाई शहीद घोषणा गर्ने मात्रै होइन, उहाँहरूको सम्पूर्ण मागहरू चाहिँ सम्बोधन गर्नुपर्छ र उहाँहरूले गरेको मागभन्दा पनि नेपालमा गर्नुपर्ने परिवर्तन जुन छ, नेपाली जनताले चाहेको जुन परिवर्तन छ, त्यसमा देशमा ठुलो क्षति भएको छ। हाम्रो पूर्वाधारको ठुलो क्षति भएको छ। यसको पुनर्निर्माण हुनु जरुरी छ।
संरचना
यो पुनर्निर्माण अब अहिलेको सरकारले अगाडि बढाउनुपर्छ।
देश निकासको अब बाटोमा हिँडिरहँदा जसले आफ्नो ज्यान गुमाएर यत्रो ठुलो परिवर्तन ल्याएका छन्, उहाँको परिवारहरूलाई पनि देश अब जहिले अहिले बालुवाटारमा वार्ता टोली बनिरहेको छ,
उहाँको परिवारहरूलाई क्षतिपूर्तिदेखि लिएर सरकारले गर्नुपर्ने सम्पूर्ण दायित्व
जसरी यति बेला
जसरी तपाईँको नाम ऊर्जा मन्त्रीमा एकदमै आइराखेको छ, कसो के भन्नुहुन्छ यो विषय?
यो मन्त्रीको विषय होइन, देश सङ्कटमा छ, देशलाई पार गर्नुपर्छ।
होइन त्यो विषय होइन, मन्त्रीको होइन, यति बेला देश सङ्कटमा छ होइन, देशमा सङ्कटमा छ, यसलाई कसरी निकास दिनुपर्छ, तपाईँलाई के लाग्यो? अहिले पनि तपाईँ श्रद्धाञ्जली सभामा आउनुभयो।
मैले भर्खरै भनिसकेँ, देश गम्भीर सङ्कटमा छ। सबै देशवासीहरू, सबै पोलिटिकल पार्टीहरू होइन, यहाँ अहिले आन्दोलनमा संलग्न जेनजी समूहदेखि लिएर सम्पूर्ण नेपालीहरू, सबै पोलिटिकल पार्टीका साथीहरू सहकार्य सहमतिमा अगाडि बढेर यो देशलाई निकासा दिनुपर्छ।
यो अब अहिले भर्खर मात्रै प्रधानमन्त्री, अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्ति हुनुभएको छैन, उहाँलाई च्यालेन्जिङ पनि छ होइन। अब यो देशलाई अब कसरी अब एउटा धेरै ठुलो आशा भरोसा लिएर सम्पूर्ण नेपालीहरूले एउटा ठुलो योगदान गरेर जुन चाहिँ तपाईँको यो सङ्कटकालमा पनि यस्तो खालको घटनाहरू, यत्रो संरचनाहरू ढलेको थिएन होइन, आज हाम्रो नेपालीको शिर ढलेको छ, यस विषयमा के भन्नुहुन्छ?
देशमा ठुलो क्षति भएको छ, हाम्रो पूर्वाधारको ठुलो क्षति भएको छ। यसको पुनर्निर्माण हुनु जरुरी छ।
संरचना
यो पुनर्निर्माण अब अहिलेको सरकारले अगाडि बढाउनुपर्छ। यो पुनर्निर्माणको लागि सरकार प्रतिबद्ध भएर अगाडि लाग्नुपर्नेछ। त्यो मात्रै होइन, धेरै विषयहरू अझै पनि बाँकी छन्। जुन किसिमको विषयहरू जेनजी पुस्ताले उठाएको छ, भ्रष्टाचारको विषय, सुशासनको विषयदेखि लिएर धेरै विषयहरू जुन उठाउनु भएको छ,
जुन अहिले पुराना दलका नेताहरूले पनि के भन्ने भने 47 साल 2047बाटको सबै जति पनि सरकारी ओहदामा बसेका आम कर्मचारीहरूको छानबिन अथवा नेता सबैको छानबिन गर्नुपर्छ भनेर भन्दै हुनुहुन्छ।
यो माग त जेनजी पुस्ताको जुन आन्दोलनले गरेको छ, त्यो अहिलेको सरकारले गर्नुपर्ने हुन्छ।
अब अहिले जस्तै अब नेपालको पहिले एउटा इतिहास पनि लेखिएको छ, महिला प्रधानमन्त्री हुनुभएको छ होइन, उहाँले यो देशलाई निकास दिनुहुन्छ भन्ने तपाईँको आफ्नो धारणा कतिको चुनौती छ यसलाई देशलाई निकास दिनको लागि?
अनि उहाँ एउटा चाहिँ यो सफल पूर्व प्रधान न्यायाधीश पनि हुनुहुन्छ, एउटा सिनियर व्यक्तित्व पनि हुनुहुन्छ, एउटा इन्टिग्रिटी भएको व्यक्तित्व पनि हुनुहुन्छ। उहाँले यो देशको यो अहिलेको जुन किसिमको क्राइसिस छ, त्यो क्राइसिसलाई चाहिँ समाधान गर्नुहुन्छ भन्ने मलाई विश्वास छ।
जसरी अहिले हजुर यहाँ श्रद्धाञ्जली सभामा पनि आउनुभयो होइन, धेरैले दिगमत प्राप्त गर्नुभएको छ, उहाँहरूको जायज माग सरकारले सम्बोधन गर्नुपर्छ कि पर्दैन र उहाँहरूलाई जुन किसिमले यत्रो ठुलो परिवर्तनको लागि उहाँहरूले आफ्नो ज्यान आहुति गर्नुभएको छ, उहाँहरूलाई शहीद घोषणा गर्नुपर्छ कि पर्दैन?
उहाँहरूलाई शहीद घोषणा गर्ने मात्रै होइन, उहाँहरूको सम्पूर्ण मागहरू चाहिँ सम्बोधन गर्नुपर्छ र उहाँहरूले गरेको माग भन्दा पनि नेपालमा गर्नुपर्ने परिवर्तन जुन छ, नेपाली जनताले चाहेको जुन परिवर्तन छ त्यसमा चाहिँ त्यसलाई सम्बोधन गर्ने गरेर अगाडि बढ्नुपर्छ।
देश निकासको अब बाटोमा हिँडिरहँदा जसले आफ्नो ज्यान गुमाएर यत्रो ठुलो परिवर्तन ल्याएको छन्, उहाँको परिवारहरूलाई पनि देश अब जहिले अहिले बालुवाटारमा वार्ता टोली बनिरहेको छ।
उहाँको परिवारहरूलाई क्षतिपूर्तिदेखि लिएर सरकारले गर्नुपर्ने सम्पूर्ण दायित्व पुरा गर्नुपर्छ।
मैले लास्टमा एउटा कुरो सोधेँ हजुरलाई होइन, अहिले मन्त्रीमण्डलको पनि गठनको विषयहरू आइरहेछ, त्यसमा हजुरको पनि नामहरू आइरहेछ।
मैले अघि भनिसकेँ, अब छलफल भएको छैन, छलफल भयो भने अब त्यसपछि कुरा गरौँ है।
हस्, धन्यवाद। भर्खरै मात्रै उज्यालो नेपालका अभियान कुलमान घिसिङले यसरी यहाँ आएर पीडित जो दिवंगत परिवारहरूसँग उहाँले जुन उहाँहरूको लागि आत्माको शान्तिको लागि ठुलो यहाँ बत्ती बालेर यसरी सहभागी भएर उहाँ जानुभएको छ। तपाईँ देख्न सक्नुहुन्छ यो यति बेला सम्पूर्ण जेनजी पुस्ता जुन चाहिँले आफ्नो शहादत प्राप्त गरेर देशलाई एउटा परिवर्तनको बाटोतिर लगिराख्नु भएको छ, उहाँहरूको ठुलो योगदान छ। उहाँकै श्रद्धाञ्जलीको लागि यति बेला दीप प्रज्वलन गरेर यति बेला बिजुली बजारको यो 8 बिचमा यसरी गरिएको छ। दर्शकवृन्द, देख्न सकिन्छ। यही विषयमा उहाँसँग हामीले कुलमान घिसिङसँग पनि कुरा गरेका थियौँ। उहाँले भन्नुहुन्छ यो शहीद भएर नै देशमा यत्रो ठुलो परिवर्तन भएको हो, उहाँहरूको लागि यो राज्यले गर्नुपर्ने सम्पूर्ण गर्नुपर्छ भनेर उहाँले जुन किसिमको अभिव्यक्ति दिनुभयो।
गोलीहरू आयो, बर्सातहरू भयो होइन, छर्राहरू आयो, अब हाम्रो खुट्टामा चोट लाग्यो, छातीमा चोट लाग्यो, मसँग प्रमाणहरू पनि छ होइन। अनि मसँग अब हामी माथि त्यो वालमा एकदम सेफ भइरहेको थियौँ, उतादेखि अब भित्रदेखि पुलिस पक्ष, सरकार पुलिस पक्ष नभनौँ सरकार पक्षलाई हान्दै गर्दा ढुङ्गा आएर त्यो भाइको टाउको फुटेर होइन रक्तिरना पनि भयो। यो हामी चाहिँ एकदम त्यहाँदेखि बाँच्न सफल भयो। अहिले चाहिँ अब जेनजीको नाम लगेर सम्पूर्णहरूले यो हामी नेपाल हुनुहुन्छ, हामी नेपाललाई ठिक छ, हामीले यो गर्नुभयो भन्न आँटेको होइन, हामीले भनेको मात्रै के हो भने जेनजीलाई हतियार नबनाइदिनुहोस्, जेनजी वास्तविक जेनजी पहिचान गर्नुहोस्, जेनजीहरूलाई एउटा संरक्षण दिनुहोस् भन्ने मात्रै हो होइन। अहिले हामी जेनजीहरू डराउँदै हिँड्नुपर्ने कन्डिसन छ। बाहिर अब जेनजीहरू गयो भने के छ भने त कुनै किन गएको छ भने कुनै पार्टीको कार्यकर्ताले छोपेर हान्न सक्ने, लखड्न सक्ने त्यस्तो कन्डिसन छ नि त। हामी जेनजी भनेको कुनै सङ्गठन होइन, मेरो लागि म र देशको लागि हामी भनेर आएका थियौँ त्यो दिन है। तपाईँहरूले पनि यो बुझ्नुपर्ने कुरा हो वास्तवमा।
अब के भन्नुहुन्छ, माग चाहिँ जस्तो अहिले पनि अङ्गभङ्ग भएका छन्, मृतकका परिवारले न्याय पाएका छैनन्।
यसले चाहिँ अहिले जति पनि घाइते हुनुहुन्छ, जति पनि मृत्युवरण गर्नुभएको छ नि, उहाँहरूले राजीनामा दिएर मात्रै हुनेवाला छैन। उहाँहरूलाई अब बन्ने नयाँ सरकारले कानुनी कटघरामा उभाइयोस्, उहाँहरूलाई आजीवन जेल चलान गर्नुपर्छ। हामीले मुख्य मान्यता राजीनामा दिएर हामी सरकार हो भने बस्नेवाला छैन। यो सरकार भनेको अपराधीले चलाइरहेको रहेछ भन्ने हामी स्पष्ट भयो नि त। त्यो भएर सम्पूर्ण जति हुनुहुन्छ हाम्रो चाहिँ मैले नामै खुलाएर भन्छु, यो आजीवन जेल चलान गर्नुपर्ने है। अहिले जनता जुन यो 13 जना कति 53 जनाको मृत्यु भइरहेको छ, पुलिस दाजुभाइ, सशस्त्र दाजुभाइ, सेना दाजुभाइ, अनि सरकार पक्ष हाम्रो यो जनता पक्ष जति पनि मर्नुभएको छ, हामी घरभित्रै फ्यामिली घरभित्रैको मान्छे हो कि होइन। त्यो भएर म के भन्छु भने भूतपूर्व प्रधानमन्त्री केपी शर्मा ओली, उप खड्गप्रसाद ओली होइन, अनि रक्षा मन्त्री रक्षा गृहमन्त्री चाहिँ रमेश लेखक र सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई चाहिँ जेल चलान गरिनुपर्छ।
गृहमन्त्री।
उहाँलाई चाहिँ आजीवन जेल चलान गरेपछि मात्रै जेनजीको आन्दोलन सफल हुन्छ, नत्र त हुनेवाला छैन। अर्को कुरो म तपाईँहरूलाई यो मिडिया मार्फत के भन्न चाहन्छु भने तपाईँहरू पार्टीको झन्डा लिएर नआउनुहोस् है, तपाईँहरू नेपालको झन्डा लिएर आउनुहोस्। नेपाल छ, त्यहाँभित्रको दल छुट्टै छ। नेपाल भएपछि मात्रै सङ्गठन हुने हो, भारतीय सङ्गठन होइन, यो कुन कुन सङ्गठनहरू छ नि त्यो सङ्गठन हुने हो नि त। त्यो तपाईँहरू प्लिज पार्टीको झन्डा बोकेर हामी चाहिँ संविधानको रक्षा गर्छौँ, संविधानको रक्षा गर्नको लागि तपाईँहरूले नेपालको झन्डा लिएर आउनु पर्यो के होइन, नेपालको झन्डा लिएर आउनु पर्यो नि त संविधानको रक्षा गर्नलाई। नेपालको झन्डा बोके पो संविधानको रक्षा हुन्छ होला। अनि एमालेको, माओवादीको, काङ्ग्रेसको, रासोपाको झन्डा बोकेर संविधानको रक्षा हुन्छ त? हुँदैन त। जनताले ल्याएको संविधान है, संविधान बनाएको जनताले होइन त, हो नि त, जनताको नेतृत्व गरेर बनाएको हो नि त। त्यो भएर चाहिँ सबैजनालाई म के भन्छु भने देश जोगाउँछ, संविधान जोगाउँछ। अब यो सरकार बनिसकेको छ, अब यो सरकारले चाहिँ अन्तरिम सरकारले चाहिँ अब चुनाव गर्छ होला बिस्तारै। यसमा चाहिँ अर्को कुरो भनेको जेनजीलाई चाहिँ एकदम समेट्नुपर्छ है, हामीलाई पद चाहिएको छैन। अब जेनजी यसरी सङ्गठन गर्नुपर्छ, सातवटा प्रदेशसँग नेपालबाट यसरी गर्नुपर्छ। जस्तै यो प्रहरी यो अख्तियारहरू छ नि, भ्रष्टाचार गर्नेहरू ठाउँको ठाउँ छोप्थ्यो नि अख्तियारले, हो त्यस्तै जेनजीहरूको सङ्गठन बनाएर जहाँ भ्रष्टाचार गर्छ, जहाँ पावर पञ्चका आधारमा हेपिन्छ जेपिन्छ, तिनीहरूलाई चाहिँ ठाउँको ठाउँ जेनजी गएर निलम्बित हान्नुपर्छ। निलम्बित हानेर कानुनी कटघरामा उमार्नुको लागि प्रत्येक ठाउँमा जेनजी सङ्गठन गर्नु जरुरत छ।
23 गते भयो कि 24 गते भयो, हामीले चाहिँ फेसबुक मार्फतबाट चाहिँ अनि हामीले फेला पारेको, फेसबुकबाट चाहिँ हो हामीले थाहा पाएको।
फेसबुकबाट थाहा पाउनुभयो। अहिले सब कहाँ छ? टिचिङमै छ, उठाउनु भएको छैन।
अहिले सब टिचिङमै छ हाम्रो, उठाएको छैन।
अब भनेको माग सम्बोधन भयो,
अब माग संवेदन भयो भने हामी उठाउने हो, भएको छैन, हाम्रो गरेको छैन।
के भयो? पोस्टमार्टम भइसक्यो?
हाम्रो यहाँ आउनेहरूको कसैको गरेकै छैन, छैन छैन।
ए पोस्टमार्टम
माग पुरा नभइकन हामी पोस्टमार्टमै नगर्ने हो।
दिदी
मेरो नाम रत्नमाया महर्जन हो। विनोद महर्जन सहित भयो होइन, मेरो भान्जा बाबु हो। अब मेरो भाउजू आउनु सकेन, 6 दिन भयो खाना नखाएको, आउनु नसकेर मलाई जाऊ भनेर म आएको हो। अब हाम्रो माग भनेको हाम्रो राजनीति यताउता केही पनि होइन, यस्तो देशको लागि बच्चाहरूले बलिदान दिएर गयो। अब शहीद घोषणा हुनु पर्यो मेन, अनि त्यो सँगसँगै अब क्षतिपूर्ति हुनु पर्यो। अब सबै मृतकलाई सबैको लागि बिरामी जुन यो ऊ भयो आन्दोलनमा पर्यो, मृतकलाई पनि बिरामीलाई पनि सबैलाई यो हाम्रो राज्यले हेरिदिनु पर्यो।
उहाँ कति वर्षको हुनुहुन्थ्यो?
34 वर्ष यसपालि बिहा गर्ने भनेर ठिक्क पारेर राखेको,
24 वर्ष
34 वर्ष, 34 वर्ष।
भनेको अहिले पनि अब जो उहाँको मम्मी
मामी घरमै हुनुहुन्छ, बेहोस भन्दा नि अब खाना खाएको छैन, यताउता अलिअलि खाएर बसिरहेछ, अशक्त छ।
बेहोसी अवस्थामा अहिले पनि
अनि त्यही भएर
सब कहाँ अहिले त्रिवीमै छ?
अहिले चिचिनीमै छ, चिचिनीमै छ। अब 6 दिन भइसक्यो, राज्यले अब यो नगरिकन हामी नलाने। सबभन्दा मृतकलाई न्याय हुनु पर्यो, बिरामीलाई न्याय हुनु पर्यो। अनि अर्को पदको लागि यताउता भनेको त छँदैछ होइन, 6-6 दिन भइसक्यो, यो त अत्याचार भएन भने अब आजै हामीलाई निर्णय चाहियो होइन।
यहाँले खबर कति बेला थाहा पाउनुभयो, कसरी थाहा पाउनु?
मित्र हामीलाई त फेसबुकमा त देखेँ, यो रगतले लतपत भएर मान्छे चिन्न सकेन, बेलुका मात्र थाहा भयो, बेलुका 10 बजे मात्र थाहा भयो हामीलाई। अनि म अस्ति चिचिनमा गएको बेला म हेर्नै सकेन, हस्पिटलबाट चिचिन लाउनलाई बेला त्यो बाबुहरू ल्यायो, ल्याएपछि म हेर्नै सकेन, म रोएर बसेँ। अनि पत्रकार बाबुहरूले आमा भनेर राखेको छ मिस्टेकले है, सबैले परिवारले टेन्सन भयो, के भयो सबै फोन आयो। होइन मैले मेरो छोरा भनेको छैन, अब उहाँले सायद छोरा आमै सम्झेर राखेको होला भने त्यो एउटा अब टिकटकमा पनि राखेको छ, त्यो आमा भनेर सम्बोधन गरेछ, यो एउटा मिटाउनु परेको छ मेरो चाहिँ। छोरा त छोरा हो, देशकै छोरा हो, अमर गरेर गयो, रगत दान गरेर देशको लागि परिवर्तन गरेर गयो, सबैको छोरा हो। तर पनि परिवारको लागि अलि अप्ठ्यारो चाहिँ आयो मलाई चाहिँ।
उहाँको सब यहाँले हेर्नुभयो के रहेछ? गोली लागेकै रहेछ?
गोली लागेको यहाँ लाग्यो, यहाँ लागेर यहाँ छिरेर यो भित्रको सबै निस्केछ, हामीले मान्छे नै चिनेन।
गोली कहाँ लागेको रहेछ?
अनि हस्पिटलमा चाहिँ मुख सबै सफा गरेर राखेपछि मात्र चिन्यो, त्यो चिन्ने शक्ति अवस्थै छैन, सबै रगत बेडमा त रगतै रगत, मुख चाहिँ पुछेर राखेको छ। अब यो हाम्रो राज्यले न्याय दिनु पर्यो, मेन कुरा त्यही हो हाम्रो माग।
जस्तो अब सुशीला कार्की महिला नै प्रधानमन्त्री आउनु भएको छ होइन, तपाईँहरूलाई वार्तामा बोलाउनु भएको छ, के भन्नुहुन्छ?
हजुर हजुर हजुर। अब भित्र हुनुहुन्छ।
भित्र हुनुहुन्छ उहाँ, तपाईँ बाहिर न्यायको खोजी गरिरहनु भएको छ, के भन्नु?
हजुर हजुर। हामी अब कसैलाई मार्ने यताउता छैन होइन, अब न्याय हुनु पर्यो, न्याय हुनु पर्यो।
मार्ने दबाब दिने होइन, न्याय चाहियो,
यस्तो दुर्घटना कहिले नहोस्, नेपालमा शान्ति होस्, मृतकले आत्माको चिर शान्ति होस्,
अब कसैले ज्यान गुमाउनु नपरोस्,
नपर्नु।
नपरोस्, शान्ति होस्, विश्वमै शान्ति होस्, हाम्रो माग त्यही हो।
जतिले गुमाए ज्यान गुमाए,
घुमायो अहिले सबै एकजुट हुनुपर्छ, हामी नेपालीहरू पनि एकजुट हुनुपर्छ। उसलाई मार्ने उसलाई मार्ने होइन, सबै आमाको छोरा हो होइन।
मर्ने पनि मार्ने पनि आज एउटै चितामा।
मर्ने पनि मर्ने पनि त्यस्तो भुल नगरोस्, राज्यले पनि नगरोस् है। उपाय धेरै छ, नमार्ने उपाय धेरै छ सरकारको हातमा, मेरो विचार है। किनभने हाम्रो जनताको हातमा त केही छैन नि, छ हात दुई त मुख एउटा मात्र छ।
एउटा पुलिस मरेको छैन, तर मार भनेको होइन, मैले पुलिसले मार भन्नु खोजेको होइन है, मिल्नुपर्छ। आदेश आयो होला सायद, चित्रभित्र गर्ने उपाय धेरै छ नि, समातेर जाग्ने छ, खुट्टामा हान्ने छ, खुट्टामा लाग्ने छ, उपाय छ नि, छैन? पर्खालमा चरो भयो भने बच्चाले दुःख दियो भने बच्चाले के गर्ने, मार्ने त होइन।
नियन्त्रणमा लिने
नियन्त्रण लिएर उसलाई लाइनमा ल्याउनु पर्यो, गल्ती गर्नलाई सजाय हुनु पर्यो, त्यो मात्र छ। मार्ने छ त छैन नि। बच्चाले काखमा हग्यो भने बच्चाको चाखै काटेर मिल्नु त मिल्दैन नि। गल्ती गर्ला, राज्यको बच्चा होइन, हामी भनेको हो, राज्यको सन्तान होइन, हो नि। पुलिस पनि हो, हामी पनि हो, सबै अभाविक हो, सबै यस्तो मार्ने अवस्था थिएन।
साझा अभिभावक हो हाम्रो।
हुल डङ्गल गरे पनि केही हामीसँग केही पनि छैन।
उहाँको परिवारमा कतिजना हुनुहुन्छ दिदी?
बच्चाहरूको
उहाँको परिवारमा के छ?
परिवारको त्यही भाउजू छ। अनि मेरो ठुलो भान्जा चाहिँ छोरा एउटा छोरी एउटा छ, ठुलो भान्जा आफै घर विवासी गरेर गरेको छ। हामी त्यस्तो धेरै पढे लेखेको हुने खाने मान्छे त्यस्तो पनि होइन, हामी केही पनि थाहा छैन, राजनीति पनि थाहा छैन, हामी राजनीति पनि जान्दैन। दुःख गर्छौँ, कमाइ खान्छौँ, आफ्नो पसिना बगाउँछौँ, खान्छौँ, सिधा सोझा सबै हामी सबै हौँ। त्यस्तो यताउता के दायाँ बायाँ लपन छपन के पनि छैन। हाम्रो जुन भएको छ त्यो मात्र बोलेको हो भने हामी कति दिन गर्नुपर्छ कुरौँ,
के भनेको बुझ्नुहुन्न लास, सबसे बुझ्नुहुन्न यदि माग सम्बोधन भएन भने।
बुझ्नु।
भएन भने हामी नबुझ्ने नै, हामी
अब मुखले
हामी बुझेर के गर्नु अहिले?
बुझेर के गर्ने?
भनेर मात्र हुँदैन, लिखित दिनु पर्यो।
अब हाम्रो भाइ हो, आफ्नै भाइ, कान्छो भाइ।
हामीले भनेको माग पुरा भयो भने हामी अझै पनि उठ्न तयार छौँ, तर माग भएन भने हामी उठ्ने।
हजुर, हाम्रो घर त 70 हो, तर हाम्रो माइती चाहिँ सिराहा जिल्ला हो, लाहान, वार्ड नम्बर 5, वार्ड नगरपालिका 5, ढोर्ना सिमल टोकीको हो। अनि यहाँ त काम गरिराख्नु भएको थियो मेरो भाइ, यसो गयो आन्दोलनमा, त्यही गोली लागेर 26 वर्ष भएको छ।
कति वर्षको
हजुर,
के भन्नुहुन्छ अब यो पीडामा छौँ,
अब म पीडामा छु, मेरो अब उसको बुढी छ, त्यो पनि पीडामा छ, बच्चा छ, अब उसको लागि त केही दिनु पर्यो नि, न त उसको लागि अब म त भन्छु अब कुनै काम दिनु, शिक्षा दिनु, सबै दिनु, म त त्यही भनिरहेको छु सरकारलाई।
शिक्षा दीक्षा सबै चाहियो।
अनि क्षतिपूर्ति पनि दिनु, उसको अब बालबच्चाहरू छ, सबलाई सहयोग गरिदिनु, राहत दिनु, हाम्रो यो माग छ। अनि मेरो भाइहरूलाई न्याय दिनु, सबैलाई न्याय दिनु, त्यही हजुर, सबै न्यायलाई, सबै मृत भाइहरूलाई न्याय पाउनुपर्छ, हाम्रो यही इच्छा हो।
सबैले न्याय पाउनु। हस् हस् हस्, thank you so much.